हेलो साथीहरू, सेवा अनि नमस्ते। सुजाता इटिङ च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। तपाईहरुले देखिराख्नु भएको छ आज चाहिँ एकदमै मेरो आमा आपा को मुक्बाङ। आज चाहिँ मैले उहाँहरूको बुढाबुढी मान्छेको मुक्बाङ भिडियो लिएर आएको छु। साथीहरू, तपाईहरुले भन्नुहोला यति बुढाबुढी मान्छेको पनि के भिडियो बनाएको होला भनेर, तर उहाँहरूको काम भनेको नि मोबाइल र टिभी हेर्ने हो। अनि सधैँ अरूको मात्रै भिडियो कति हेर्नु हैन, अब चाहिँ आफ्नै पनि भिडियो हेर्दाखेरि उहाँहरूलाई थोरै भए पनि छुट्टै किसिमको रमाइलो होला कि हैन भनेर मैले चाहिँ भिडियो बनाइदिएको छु। साथीहरू, अन्यथा नलिनु होला। यदि अब उहाँहरू त धेरै बुढाबुढी भइसक्नुभयो, 85-86 वर्ष, लगभग 90 वर्षको हाराहारीमा हुनुहुन्छ। तपाईहरुलाई मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। आफ्नै आमा बुवाको याद आयो भने पनि मिठो कमेन्ट छोडेर जानुहोला। अनि उहाँहरूले चाहिँ आज के खाँदै हुनुहुन्छ भने मोमो खाँदै हुनुहुन्छ। अनि स्याभाले पनि छ, अनि पोर्क छ। हामीले चाहिँ पोर्कलाई सिटी लाएर लतक्क दाँत नभएको बुढाबुढीलाई खान मिल्ने गरेर सिटी लगाएर पछिबाट चाहिँ ओभनमा हामीले ग्रिल गरेको। अनि त्यहाँबाट उहाँहरूलाई चाहिँ फेरि बङ्गुरको मासु पनि एकदमै मनपर्छ। विशेष गरेर आमालाई चाहिँ बङ्गुरको मासु खान पायो भने केही पनि चाहिँदैन। अनि उहाँहरूको फेभरेट चिसो स्प्राइट पनि छ। अनि धेरै त खान सक्नुहुन्न बुढाबुढी मान्छेहरू, त्यही पनि बिहानदेखि के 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 खाइराख्नु भएको छ। अनि यो चाहिँ खाना खाने टाइम हो। खाना खाने टाइममा यसो मैले पनि भिडियो बनाइदिएको। अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि मान्दै हुनुहुन्छ, तर ऊ मोमो खाँदै हुनुहुन्छ, दाँतै छैन, टोकी टोकी ऊ चिप्ली त हाल्छ नि दाँत नभएपछि होइन। अयो कस्तो रमाइलो पनि लागिरहेको छ कि मलाई चाहिँ। म चाहिँ भोइस ओभर गर्दैछु साथीहरू, किनभने उहाँहरूले त नबोली खानुहुन्छ नि त। अनि नबोली खाँदाखेरि घरिघरि त बोल्नुहुन्छ, अनि नबोली खाएको चाहिँ अलिक रमाइलो पनि हुँदैन नि त। अनि मैले चाहिँ भोइस ओभर गरिराखेको छु। अनि आपाले चाहिँ खासै त्यति धेरै खानुहुन्न, आमाले चाहिँ अलिकति यो यस्तो चिसो, यो मासु पिरो अमिलो च्वाट्ट मन पराउनुहुन्छ के। अनि हेरौँ है त उहाँहरूले कति खान सक्नुहुन्छ। I think सबै त खाइसक्नु भएन, खानु भएन, त्यही पनि उहाँहरूले सक्ने जति चाहिँ खानुभयो। अबदेखि चाहिँ हाम्रो पनि भिडियो आउँछ छुट्टै। मैले चाहिँ उहाँहरूको गरेको पहिला, म यहाँ भोइस ओभर गर्दैछु है, चुप लागेर सुत्नु। साथीहरू, अब हामी चाहिँ मोमो खाएको हेरेर इन्जोय गर्नुहोला। भोइस ओभर गरेको के आमा र आपाको भिडियोमा। खाँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। ल ल, आमाले त यति अरूले खाएको भिडियोहरू हेर्ने हो, मुकबाङ भिडियोहरू होइन, विदेश विदेशको भ्लगहरू हेर्ने हो नि त आमाले त 24 घन्टा टिभीमा। अनि कसरी खान्छ भन्ने कुरा पनि थाहा छ के, ऊ सिकाउनै पर्दैन, ऊ आफैले मासु अचार अनि त्यो उमा हालेर सागमा हालेर खाँदै हुनुहुन्छ। आपा चाहिँ मोबाइलमा समाचार हेर्ने हो बढी, दोहोरी गीतहरू, अनि आमाले चाहिँ त्यो अरूको भ्लग हेर्ने हो। अब यो चाहिँ आफ्नै भिडियो टिभीमा हेर्नु हुन्छ। अनि त्यहाँपछिको प्रतिक्रिया चाहिँ के आउने रहेछ, खुसी अचम्म मान्नुहुन्थ्यो कहिलेकाहीँ मेरो भिडियोहरू टिभीमा लगाएर हेर्दाखेरि कसरी आएको कसरी भन्नुहुन्थ्यो आमाले। अब आफ्नै भिडियो देखाइदिने हो टिभीमा। सिगान पनि पुछ्दै हुनुहुन्छ ऊ लुगामै, सिगान त लुगामै पुछिदिइराखेको के, रुमाल पनि नदिएको टिस्यु पनि नदिएको हतारले है। आमाको त फेभरेट हो मासु, सुँगुरको मासु। ग्वाम्म ग्वाम्म ऊ बुढी मान्छे त। हातैले खानु है, हातैले भनेको थिएँ, नमानेर ऊ काँटाले घोचेको घोचे घोचेको घोचे हुनुहुन्छ। ल साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। अनि सुजाता इटिङ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, यस्तै रमाइलो भिडियोहरू आउनेछ। अनि उहाँहरूको ध्यान चाहिँ टिभीमै छ के, दुवैजना टिभी हेर्दै टिभी हेर्दै खाइराख्नु भएको छ।
क्यामेरातिर त अनुहारै छैन, आँखै छैन है, उता टिभीतिरै ध्यान छ, छेउमा टिभी छ, त्यही भएर पनि मैले भोइस ओभर गरेको हो, टिभीको साउन्ड आउँछ भनेर, फेरि कपिराइट लाग्छ नि त। मलाई चाहिँ कपिराइट लाग्न थालेको छ आजभोलि। साथीहरू मोमो खाँदै हुनुहुन्छ, के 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 पनि बोल्दै हुनुहुन्छ। ल है साथीहरू, बाङ्गुरको मासु खतरा गरेर खानुहुन्छ है आमाले, हेर्नु ल। ल ओ बुढी मान्छे कडा हो।